हेलो एन्ड नमस्ते फ्रेन्ड, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। आज पनि म हाम्रो गाउँघरमा सजिलैसँग बनाउन सकिने रायो साग र आलुको झोलको तरकारी लिएर आएकी छु। यसलाई चाहिँ अब रायो सागमा पनि के झोल बनाउने भन्ने हुन्छ नि त, तर यसरी बनाउँदाखेरि आलु र रायो सागको झोल चाहिँ एकदमै मिठो हुन्छ। एकपटक हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला यदि गर्नुभएको छैन भने। जसका लागि चाहिँ मैले कराई बसालिसकेँ ग्यासमा अनि तेल पनि राखिसकेँ। तेल चाहिँ हजुरहरूले घरमा जुन युज गर्नुहुन्छ त्यही तेल राख्नुहोला। मैले चाहिँ ठुलो चम्चाको 2 चम्चा जति तेल राखिसकेकी छु। तेल पनि अब लगभग तातिसक्यो। तेल तातिसकेपछि चाहिँ मैले सबैभन्दा पहिला राख्छु अब यहाँ मेथी। मैले चाहिँ आधा चम्चा मेथी राखिदिएँ। हजुरहरूले जिरा पनि फुराउन सक्नुहुन्छ। जिराभन्दा मेथीको बास्ना पनि राम्रो अनि स्वास्थ्यको लागि पनि मेथी राम्रो हुने भएको भएर मैले चाहिँ मेथी नै राखिदिएकी छु। मेथीलाई हल्का ब्राउन कलर हुन दिनु पर्यो। त्यसपछि म राख्छु यहाँ चप गरेको लसुन र अदुवालाई। हजुरहरूले चाहिँ अब यसरी उसमा सिलबट्टोमा पिनेर पनि राख्न सक्नुहुन्छ, तर यसरी फुराएको चाहिँ एकदम मुखमा लाग्दा पनि छुट्टै टेस्ट आउँछ नि त। त्यसैले यसरी चप गरेर राख्नुभयो भने एकदमै टेस्टी हुने गर्छ। हल्का ब्राउन कलर भइसकेपछि चाहिँ यसमा हामीले फेरि प्याज राख्नुपर्छ। लसुन र अदुवा पनि हल्का ब्राउन भइसकेको छ। अब म यहाँ चप गरेको एउटा सानो मिडियम साइजको प्याजलाई पनि राखिदिएँ। हजुरहरूले चाहिँ प्याज धेरै थोरै पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मिडियम साइजको मात्रै लिएकी छु। अब आलुको लागि, रायोको लागि त हामीलाई धेरै मसलाहरू चाहिँ बनाउनु पर्दैन। हल्का फुल्का हामीले दैनिक रूपमा जति खान्छौँ त्यति नै बनाउँदा हुन्छ। प्याजलाई पनि हामी ब्राउन कलर हल्का ब्राउन हुँदासम्म चाहिँ यसलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ अहिले ग्यासलाई मिडियम बनाएकी छु। मैले तोरीको तेल राखेको भएर हल्का फिज जस्तो भएको छ। यदि हजुरहरूले रिफाइन ओइल खानुहुन्छ भने चाहिँ फिज आउँदैन। मैले अब यत्तिकैमा फेरि एउटा खुर्सानीलाई पनि राखिदिएँ, हरियो खुर्सानीलाई। हजुरहरूले रातो खुर्सानी, सुकेको खुर्सानीलाई पनि पहिले राखिदिन पनि सक्नुहुन्छ अनि हरियो खुर्सानी यति बेला चप गरेर राख्न पनि सक्नुहुन्छ। यसरी सिँगै वा यसलाई चिरेर पनि राख्न सक्नुहुन्छ। मैले सिँगो नै राखिदिएकी छु, किनकि यसरी गर्दाखेरि चाहिँ त्यति पिरो पनि आउँदैन अनि बच्चाहरूले खानलाई पनि त्यति नराम्रो हुँदैन। अनि मैले अहिले नै फेरि राखिदिएँ लसुन र के अरे प्याजको पात, हरियो पातलाई पनि राखिदिएँ। यसरी चाहिँ एकदमै मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ है, लसुनको पातहरू फुराएको चाहिँ मनपर्छ, त्यसैले राखिदिएको। अनि मैले सानो चम्चाको आधाको पनि आधा चम्चा जति चाहिँ हिङलाई राखिदिएकी छु। हिङ हामीले पहिले प्याजभन्दा अगाडि राख्न पनि सक्छौँ अनि अहिले राख्दा पनि हुन्छ है त। सबै राखिसकेपछि चाहिँ मैले यसलाई राम्रोसँग मिक्स गरिदिएँ। अब यत्तिको भइसकेपछि चाहिँ हामीले राख्छौँ यहाँ चप गरेको टमाटरलाई। टमाटर चाहिँ मैले सानो लोकल टाइपको टमाटरलाई मोटो मोटो गरी नै चप गरेकी छु। हजुरहरूले मसिनो गरी चप गर्न पनि सक्नुहुन्छ, तर यसरी मोटो गरेर राख्दाखेरि चाहिँ हल्का देखिने गरी नै हुन्छ अनि खाँदा पनि एकदम मिठो हुन्छ, ठिक्क पाकेको हुन्छ, त्यसरी चाहिँ मिठो हुन्छ। जसरी राख्दा पनि हुन्छ, यही नै गर्नुपर्छ भन्ने त हुँदैन, आफ्नो आफ्नो तरिका हुन्छ पकाउने है सबैको। अनि मैले टमाटरलाई गलाउनको लागि यहाँ 1 चम्चा नुन पनि राखिदिइसकेँ। नुनले चाहिँ टमाटरलाई गलाउन सहयोग गर्छ नि त, त्यसैले मैले नुन राखेर हल्का चलाइदिन्छु। अनि चलाइसकेपछि चाहिँ यसलाई एकछिन ढोपेर पकाउनुपर्छ। ढोपेर लगभग 3 मिनटदेखि 4 मिनट जति, 3-4 मिनट जति ढोपेर पकाइयो भने टमाटर पनि राम्रोसँग पाक्छ। लगभग 3 मिनट भइसकेको छ, हेरौँ कतिको पाक्यो। देख्न सक्नुहुन्छ टमाटर पनि लगभग राम्रोसँगै पाकिसकेको छ। मैले चाहिँ यसलाई नखोड्ने, मतलब कस्तो भन्छ, ग्रेभी नै चाहिँ नगराउने, यत्तिकैमा राख्ने भन्ने प्लानले नै मोटो मोटो काटेको। टमाटर एकदम पर्फेक्टली पाकिसकेको छ। अब यहाँनिर मैले राखिदिएँ आधा चम्चा बेसारलाई पनि। अनि म थोरै राखेँ जिरा धनियाँको पाउडरलाई। जिरा धनियाँको पाउडर हजुरहरूले पिनेर अब यत्तिकै ताजा पिनेर पनि राख्न सक्नुहुन्छ। अनि मैले राखेँ थोरै गरम मसला। गरम भन्नाले अब भेजिटेबल सबै मिक्स छ। अनि यहाँनिर चाहिँ मैले राखेँ 1 चम्चा कश्मिरी लाल मिर्च।
हजुरहरूले कश्मीरीको ठाउँमा अर्को पिरोवाला रेड चिल्ली पाउडर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ कश्मीरी लाल मिर्च राखेँ। सबै राखिसकेपछि चाहिँ अब मिक्स गरिदिएँ। अब यहाँनिर म राख्छु उसिनेर काटेको आलुलाई। आलुलाई त्यत्तिकै पहिला नै राख्न, के अरे, काँचैमा राख्दा पनि हुन्छ, तर यसरी उसिनेर राखिसकेपछि चाहिँ ठिक्कको बन्छ। झोल बनाउँदाखेरि चाहिँ एकदम ठिक्क झोल बन्ने भएको भएर मैले यसरी राखेकी छु। जसरी सजिलो हुन्छ त्यसरी राख्दा हुन्छ। तर यदि काँचो राख्नुहुन्छ भने टमाटर राख्नुभन्दा पहिला नै आलुलाई एकछिन भुटिसकेपछि मात्रै टमाटर राखिदिनु होला। डेली सबैले घरमा आलुको तरकारी त बनाएकै हुन्छ हैन, त्यस्तो धेरै डिफ्रेन्ट तरिका त छैन, तर पनि यसरी बनाएर अनि रायो राखेर बनाउँदा चाहिँ एकदमै झोल चाहिँ मिठो। दाल बनाउन अल्छी लागेको बेलामा हैन, अब तरकारी के बनाऊ भनेर सोचिराखेको बेलामा चाहिँ यसरी बनाउँदा एकदम सजिलो हुने रहेछ। अनि मैले चाहिँ आलुलाई लगभग 4 मिनट जति ढोपेर पकाइसकेपछि देख्न सक्नुहुन्छ, एकदमै देख्दैमा एकदम खाउँ खाउँ लाग्दो तरकारी भइसकेको छ। यत्तिकैमा पनि खान सकियो हैन, यत्तिकैमा झोल बनाएर खानु पनि सकियो। अब यसैमा रायो राखेर फेरि झोल बनाएर पनि खान सकियो। मैले घरकै रायोलाई राम्रोसँग धोएर अनि काटेर पनि राखिसकेकी थिएँ। अब यसलाई म कराईमा पनि राखिदिएँ। हजुरहरूले अब कतिको धेरै रायो भएको खाने कि ठिक्क रायो र आलुको मात्रा बराबर भएको खाने, त्यही अनुसार रायो लिनु होला। मैले सबै रायोलाई कराईमा राखिसकेँ। अब ग्यासलाई चाहिँ मैले अहिले मिडियम नै बनाएकी छु, हाई चाहिँ बनाएकी छैन, किनभने पिँधमा चाहिँ डढ्न सक्छ पहिले नै, त्यही भएर अहिले चाहिँ मिडियम नै बनाएकी छु है त। अब राम्रोसँग आलु र रायोलाई मिक्स गर्ने। हामीले सबै मसलाहरू चाहिँ अलरेडी राखिसकेको भएर अब चाहिँ हामीले राख्नुपर्ने खासै धेरै केही पनि छैन। अब नुन चाहिँ स्वादअनुसार अब कति हुन्छ घटी बढी त्यही अनुसार राख्नुपर्छ। अरू बाँकी लगभग सबै मसला हामीले अलरेडी राखिसकेको छौँ। अब पिरो पनि आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब पहिला राखेको खुर्सानीले चाहिँ नपुगेर पछि पनि राख्न मिल्छ। मैले चाहिँ अब पहिला एक चम्चा राखेकी थिएँ, अब झोल समेतलाई गरेर भनेर आधा चम्चा फेरि थपेँ। अब यसरी नुन थपिसकेपछि अब राम्रोसँग यसलाई मिक्स गरेर एकछिन पाक्न दिनुपर्छ। लगभग 3-4 मिनट जति चलाइ चलाइ पकाइसकेपछि हाम्रो रायो आलुको तरकारी चाहिँ एकदम बनेर पर्फेक्टली तयार हुन्छ। देख्न सक्नुहुन्छ है। अब साग पनि आफ्नो ठाउँमा चाहिँ सेट भइसकेको छ है, अनि आलु पनि पाकिसकेको छ। अब हजुरहरूले चाहिँ यो यति बेला चाहिँ आलुलाई हल्का मसिनो बनाउनु पनि सक्नुहुन्छ ग्रेभीको लागि हैन, खोट दिनु पनि सक्नुहुन्छ, होइन भने यत्तिकै सिङ्गो सिङ्गो राख्न पनि सक्नुहुन्छ, जस्तो मनपर्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। मैले चाहिँ कुनै कुनै पिसलाई मात्रै टुक्राएकी छु भने अरू सबै सिङ्गो नै राखेकी छु। अब यहाँनिर हजुरहरूलाई कति मात्रामा झोल चाहिन्छ, कतिजनाले खाने हो, त्यही अनुसार सागमा पानी पनि राख्न सक्नुहुन्छ। अनि यसलाई राम्रोसँग एकछिन उम्लिन दिइसकेपछि चाहिँ हाम्रो आलु र रायोको स्पेसल तरकारी बनेर रेडी हुन्छ। हामीले आलुको झोल मात्रै पनि खाएका छौँ, रायो मात्रै पनि खाएका छौँ, साग मात्रै पनि खाइराखेको हुन्छ सधैँ। तर यसरी बनाएर खाँदा चाहिँ टेस्ट पनि मिठो आउँछ अनि दाल बनाउने, तरकारी बनाउने छुट्टा छुट्टै झन्झट पनि हुँदैन। अनि तात्तातै खायो, एकदम मिठो हुन्छ। एकपटक अवश्य घरमा नखानु भएको भएदेखि ट्राई गर्नुहोला। बनाइराख्नु भएको छ भने सबैलाई थाहा नै छ कस्तो हुन्छ भनेर। मैले यहाँनिर लास्टमा राखिदिएँ थोरै बास्नाको लागि लङ सुकमेलको यो थोरै धुलो थियो, त्यो सबै गरम मसलाको धुलोलाई पनि म राखिदिएँ। देख्न सक्नुहुन्छ एकदम देख्दैमा खाउँ खाउँ लाग्दो यम्मी भएको छ। हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला अनि कस्तो बन्छ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला अनि मेरो च्यानललाई फलो गर्न नबिर्सिनुहोला भन्दै लाइक एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि यहाँहरूको दिन शुभ रहोस्।